त्यो त अब जस्तै हामी मान्छेले छ नि, जस्तै खेती गर्न अथवा कुनै चिजहरू उब्जाउन हरेक कुरा टेक्निकहरू छ कि हामीले त्यो टेक्निकहरू प्रयोग गरेर होइन जे चिज पनि फलाउन सक्छ।
इस्टाब्लिस हुन, स्थापित हुन निकै गाह्रो कुरा हो र हामीले यहाँ खाली ठाउँ कहीँ पनि पाएनौँ र अन्त्यमा हाम्रो भाग्य वा हाम्रो एउटा त्यस्तो अवसर पायौँ हामीले, जुन एउटा दिदी हुनुहुन्थ्यो, उहाँले चाहिँ हामी यस्तो यस्तो गर्छौँ, हामी यो नेपालको अर्ग्यानिक प्रोडक्ट हो, हामीले यसलाई प्रमोसन गर्छौँ भनेर उहाँले एकदम सहमति जनाउनु भयो। यस्तो त एकदम राम्रो कुरो हो, ल म दिन्छु ठाउँ तपाईँहरूलाई भनेर उहाँले एकदम सहयोग गर्नुभयो।
किनभने चाहिँ आफ्नो ठाउँमा उत्पादन भएको जुन अर्ग्यानिक चिज छ नि, हाम्रो ठाउँमा धेरै चिजहरू हुन्छ कि, तर हाम्रो ठाउँमा धेरै चिजहरू पाउँछ, त्यसको एउटा अमूल्य चिज हो, त्यो चिजलाई खानै पर्छ, त्यो चिजलाई यहाँको यो रासायनिक चिजभन्दा त्यो चिजलाई युज गर्नुपर्छ र हामीले अरूलाई पनि सिकाउनुपर्छ अथवा हामीले उहाँहरूलाई जानकारी दिनुपर्छ, हाम्रो ठाउँको सामानको पनि मूल्य बढोस् को। अब मान्छेहरूले जस्तै इन्डिया अथवा अरू अरू अन्य देशहरूबाट आएको सामानलाई जति ऊ दिन्छ नि, के भन्छ त्यो मूल्य, प्राथमिकता दिन्छ होइन, त्यस्तै गरेर एउटा हाम्रो कर्णाली अञ्चलमा फलाएको अथवा उब्जिएको कुनै आर्टिफिसियल अथवा आफूले गरेको र कुनै प्राकृतिक रूपले दिएको त्यो प्रोडक्टहरूलाई हामीले यहाँसम्म चिनाउँ अथवा यहाँभन्दा बाहिर देशहरूमा चिनाउँ भनेर नै हामीले यो आफ्नै प्रोडक्ट गरेको।
प्राथमिकता दिन्छ, मूल्य दिन्छ।
शुद्ध चिज अर्ग्यानिकबाट खानु भएन भने तपाईँलाई त्यो रासायनिक चिजले भोलि विभिन्न रोगहरू निम्त्याउन सक्छ भन्ने हाम्रो मान्यता।
यहाँहरू दुवैलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
तपाईँहरूको आफआफ्नो परिचय दिनुहोला।
नमस्कार, म दिपेन्द्र रोकाया, कर्णाली अञ्चल, जुम्ला जिल्ला, सिन्जा, कनकासुन्दरी, वडा नम्बर 6।
हजुरको?
नमस्कार, मेरो नाम कल्पना खत्री, कर्णाली प्रदेश, जुम्ला जिल्ला, सिजा, कनकासुन्दरी 6।
अहिले हामी दाई दिदीको यो चाहिँ हब सेन्टर प्राइभेट लिमिटेडमा छौँ, ठमेलमा छौँ। तपाईँहरूको यो ठाउँमा आइरहँदाखेरि नेपालमा उत्पादन हुने विभिन्न वस्तुहरू, खास गरेर चाहिँ नेपाली जडीबुटीहरूलाई बिक्री वितरण गर्नका निमित्त तपाईँहरूले यो चाहिँ एउटा केन्द्र सञ्चालनमा ल्याउनु भएको छ। यो ठाउँको विषयमा, यो चाहिँ सपको विषयमा केही जानकारी गराइदिनु न।
वास्तवमा एउटा दुर्गम कर्णालीबाट आएर यो ठाउँमा ठमेल जस्तो ठाउँमा इस्टाब्लिस हुन, स्थापित हुन निकै गाह्रो कुरा हो र हामीले यहाँ खाली ठाउँ कहीँ पनि पाएनौँ र अन्त्यमा हाम्रो भाग्य वा हाम्रो एउटा त्यस्तो अवसर पायौँ हामीले, जुन एउटा दिदी हुनुहुन्थ्यो, उहाँले चाहिँ हामी यस्तो यस्तो गर्छौँ, हामी यो नेपालको अर्ग्यानिक प्रोडक्ट हो, हामीले यसलाई प्रमोसन गर्छौँ भनेर उहाँले एकदम सहमति जनाउनु भयो। यस्तो त एकदम राम्रो कुरो हो, ल म दिन्छु ठाउँ तपाईँहरूलाई भनेर उहाँले एकदम सहयोग गर्नुभयो। अञ्जना श्रेष्ठज्यूले, उहाँलाई एकदम धन्यवाद। र यसै गरी यहाँ घरबेटी दाई हुनुहुन्छ, उहाँले पनि एकदम सहयोग गर्नुभयो हामीलाई। उहाँले भन्नुभयो ठिक छ नि त, कर्णालीबाट आएर आफ्नो देशको कुनै राम्रो गर्छौ भने किन नगर्ने, यसको लागि म पनि एकदम तपाईँलाई स्वागत गर्छु भनेर हामीले सहयोग समर्थन पायौँ। र यो ठाउँमा धेरै पनि लगानी त्यति गर्नु परेन र थोरैले पनि यो ठाउँमा हुँदैन रहेछ। केही मात्रामा हामीले सक्ने जति हामी लगानी गरेर हामी यो ठाउँसम्म आउन, स्थापित हुन र सजिलो भयो र केही अप्ठ्याराका बावजुद पनि सजिलो भइरहेछ। हामी त्यो कुरामा खुसी नै छौँ।
अन्य केही व्यापार व्यवसाय पनि यहाँहरूले अपनाउन सक्नुहुन्थ्यो नि, किन नेपाली प्रोडक्टहरूलाई चाहिँ अगाडि लिएर चाहिँ बढौँ भन्ने सोच ल्याउनु भयो हजुरहरूले?
किनभने चाहिँ आफ्नो ठाउँमा उत्पादन भएको जुन अर्ग्यानिक चिज छ नि, हाम्रो ठाउँमा धेरै चिजहरू हुन्छ कि, तर हाम्रो ठाउँमा धेरै चिजहरू पाउँछ, त्यसको एउटा अमूल्य चिज हो, त्यो चिजलाई खानै पर्छ, त्यो चिजलाई यहाँको यो रासायनिक चिजभन्दा त्यो चिजलाई युज गर्नुपर्छ र हामीले अरूलाई पनि सिकाउनुपर्छ अथवा हामीले उहाँहरूलाई जानकारी दिनुपर्छ, हाम्रो ठाउँको सामानको पनि मूल्य बढोस् को। अब मान्छेहरूले जस्तै इन्डिया अथवा अरू अरू अन्य देशहरूबाट आएको सामानलाई जति ऊ दिन्छ नि, के भन्छ त्यो मूल्य, प्राथमिकता दिन्छ होइन, त्यस्तै गरेर एउटा हाम्रो कर्णाली अञ्चलमा फलाएको अथवा उब्जिएको कुनै आर्टिफिसियल अथवा आफूले गरेको र कुनै प्राकृतिक रूपले दिएको त्यो प्रोडक्टहरूलाई हामीले यहाँसम्म चिनाउँ अथवा यहाँभन्दा बाहिर देशहरूमा चिनाउँ भनेर नै हामीले यो आफ्नै प्रोडक्ट गरेको।
प्राथमिकता दिन्छ, मूल्य दिन्छ। विशेष गरेर चाहिँ कर्णालीको उत्पादन, कर्णालीमा उत्पादन भएका प्राकृतिक ती चाहिँ जडीबुटीहरूलाई प्रचार प्रसार गर्नका निमित्त र कर्णालीको शक्ति चाहिँ नि अन्य नेपालीहरूमाझ पुर्याउनका निमित्त तपाईँहरूले त्यही प्रचार प्रसारकै निमित्त
ए
एकदम सही, त्यही त्यो प्रचार पनि हो र हाम्रो नेपालमा भएको पैसा विदेशमा नजाओस्,
यो काम गरिरहनु भएको छ।
अब हेर्नुहोस् न, विदेशबाट सबै महँगो चिज विदेशबाट आउने, मान्छेहरूले देखासेखी गरेर विदेशको सामान बढी प्रयोग गर्ने र त्यहाँ ब्रान्डेड भनेर नामाकरण गरेर चाहिँ धेरै पैसा विदेशमा गयो हाम्रो। हामी पनि राम्रो ठाउँ लिएर हामीले प्रोडक्ट पनि के चिनाउन सक्यौँ भने, प्रचार प्रसार गर्न सक्यौँ भने त्यो पैसा नेपालमा थन्कियोस् र नेपालले शुद्ध अर्ग्यानिक प्रोडक्ट खान पाओस्। तपाईँ उदाहरण हेर्नुहोस् न, केएफसी खोले मान्छे लाइनमा थिए, कुखुरा पनि ब्राजिलबाट आउँछ भन्ने मैले सुनेको छु है, सत्य हो कि असत्य हो खै त, त्यो त नेपालीपन भएन नि। देखासेखीमा मान्छे लाइन लाएर खाए, राम्रो खाए कि नराम्रो खाए कि, त्यहाँ त भित्र अब कति दिनसम्म त्यो पिज्जा राखेको हुन्छ अरे त्यो फ्रिजभित्र, त्यो चिज राम्रो भन्ने कि अब हाम्रो शुद्ध अर्ग्यानिक प्रडक्ट राम्रो भन्ने, त्यो त छुट्याउने जनताहरूले हो र प्रयोग गर्ने मान्छेहरूले हो। म के भन्छु भने कमसेकम तपाईँको जीवन स्तरमा शुद्ध सफा ल्याउनलाई शुद्ध चिजको प्रयोग एकदम आवश्यक छ। जसरी शुद्ध पानी खानुहुन्न त्यसरी झाडा पखाला लाग्न सक्छ फोहोर पानीले। शुद्ध चिज अर्ग्यानिक प्रडक्ट खानु भएन भने तपाईँलाई त्यो रासायनिक चिजले भोलि विभिन्न रोगहरू निम्त्याउन सक्छ भन्ने हाम्रो मान्यता।
अहिले यहाँहरूले कर्णालीका कतिवटा चाहिँ वस्तुहरूलाई यो ठाउँमा राख्नु भएको छ, के के पाउन सकिन्छ हामीले यहाँनिर?
हामीहरूसँग धेरै धेरै उहरू छ, किनभने धेरै प्रोडक्टहरू छ।
जसो एउटा भन्दा
आदिलाई त हामीले ल्याउनु पनि हुन्छ नि, अब सङ्कलन गरेर ल्याउन पनि बाँकी छ। अहिले हामीसँग जति छ त्यो चिजहरू जस्तै सिस्नोको ढुटो भयो, यसले एकदम प्रेसरलाई कम गर्छ होइन। प्रेसरको एउटा औषधि युज गर्नुभन्दा यो दिनमा एकचोटि युज गर्नु एकदम राम्रो छ। अनि त्यस्तै जस्तै टिमुर भयो, अनि त्यसपछि गएर फापरको पिठो, यसले सुगरलाई एकदम राम्रो गर्छ। त्यसपछि चिनोको चामल भयो, खानै पर्ने, अनि मास्ती चामल भयो, अनि त्यसपछि स्याउको एप्पल जाम भयो।
चिनाको चामल सुगर एकदम भन्दा खानै पर्ने
मान्छेहरूले विदेश विदेशबाट आएको कुनै अब त्यस्तो जामहरू हुन्छ नि, त्यो युज गर्छ भने यो हाम्रो आफ्नै ठाउँमा एकदम लोकल एप्पल जाम भयो। त्यसपछि गएर एप्पल सुकुटी, स्याउको सुकुटी पनि छ, अनि सिमी भयो, त्यसपछि ओखर, अनि त्यहाँपछि अरू के छ, छुर्पीहरू भयो।
हो, छुर्पी भनौँ न, हाम्रै ठाउँतिरको छुर्पीहरू भयो है।
त्यस्तै अब घिउ मह भयो।
हो, अब जङ्गली मह एकदम जङ्गलबाट कलेक्सन गरेर ल्याएको घिउ पनि भयो। अब यस्तै गरेर अब हर्रो बर्रो यो जेठी मधु यो अरू भयो। यो अब हेर्नुहोस् यहाँ धेरैभन्दा धेरै प्रोडक्टहरू छ, लगभग 100भन्दा धेरै प्रोडक्ट होला हामीसँग जडीबुटी अर्ग्यानिक खानेकुरा छ।
जे होस्, कर्णाली अञ्चलको विभिन्न जिल्लाहरूबाट यहाँहरूले सङ्कलन गरेर चाहिँ यो ठाउँमा अहिले जम्मा गरिरहनु भएको छ। सबैभन्दा धेरै वस्तुहरू चाहिँ कहाँबाट लिएर आउनुहुन्छ, कुन जिल्लाबाट लिएर आउनुहुन्छ?
हामीले ल्याउने भनेको धेरै जस्तो जुम्ला, हुम्ला, सबै कर्णाली पाँचैवटा जिल्लाबाट आउँछ, सबै पाँचवटा जिल्लाबाट आउँछ, लगभग सबैबाट आउँछ।
सबैबाट, पाँचैवटाबाट आउनु। सबैभन्दा बहुमूल्य, एकदम हरेक मानिसले चाहिँ दैनिक रूपमा प्रयोग गर्नै पर्ने एकदमै आवश्यक जडीबुटीहरू चाहिँ कुन कुन छन्, कुन कुन छन् हजुर?
शिलाजित, केसर, हिङ, तपाईँको यो शिलाजित भयो।
शिलाजित।
अनि अरू अब यहाँसँग भनिहालेँ है, मह हो सबभन्दा दिनको एक चम्चा मात्रै भिरमौरीको मह प्रयोग गर्नुहोस्, स्वास्थ्यको लागि अति उत्तम। अनि मासी चामल राजमा दालको रूपमा, अझै राम्रो भनेको त स्याउको सुकुटी भुजा, स्याउको भुजा पनि स्याउको सुकुटी। दिनमा तपाईँले स्याउ खानु र स्याउको सुकुटी खानुमा त्यति फरक नपर्ला, अलि फरक त होला अब आलो र सुकेकोमा, तर स्याउ जब जुम्लाको स्याउ पाउनुहुन्न तब जुम्लाको तपाईँले सुकुटी पाउनुहुनेछ क्या त्यो बेला। जब सुकुटी नभएला तपाईँले स्याउ पाउनुहुनेछ। हामीले जसै पनि बाह्रै मास उपलब्ध जुम्लाको कुराहरू उपलब्ध गराउने प्रयास गरिरहेछौँ। स्याउ नभए सुकुटी, सुकुटी नभए स्याउ।
अब समग्रमा कर्णाली अञ्चल चाहिँ कतिको उर्वर भूमि रहेछ हजुरले भनिदिनु न।
उर्वर त्यो त अब जस्तै हामी मान्छेले छ नि, जस्तै खेती गर्न अथवा कुनै चिजहरू उब्जाउन हरेक कुरा टेक्निकहरू छ कि हामीले त्यो टेक्निकहरू प्रयोग गरेर होइन जे चिज पनि फलाउन सक्छ। अब त्यो एकदम मलिलो पनि हुन्छ त्यो ठाउँमा भनेपछि कुनै कुनै चिज तराईमा पाउने अथवा पूर्वतिर पाउने कुनै चिज नपाउन सक्ला, तर हामीले गर्न जान्यो भने त्यहाँ समग्रमा सबै चिजहरू उपलब्ध हुन्छ।
र अर्को एउटा अचम्म कुरो छ कि यो संसारमा यस्तो एउटा अचम्म कुरो छ कि जुन खेतमा धान पनि फल्छ स्याउ पनि फल्छ। म संसारमा सायद अन्त कमै सुनेको छु है, होलान् कुनै यदा कदा, त्यो त मलाई ठ्याक्कै थाहा भएन। तर जुन खेतमा धान प्राय गर्मीमा फल्छ, अलिक घाम लाग्ने ठाउँ गर्मीमा फल्छ, स्याउ भनेको चिसो ठाउँमा फल्ने हो क्या। तर हाम्रो ठाउँ यस्तो ठाउँ हो कि जुन ठाउँमा धान पनि फल्छ र त्यही धान फल्ने खेतमा स्याउ पनि फल्छ क्या। त्यो भनेको छुट्टै एउटा युनिकनेस छ, एउटा युनिकनेस जसले मान्छेहरूलाई एउटा आकर्षित गरेको पनि छ र मान्छेको स्वास्थ्यलाई परिवर्तन पनि गरेको छ क्या। अब मलाई थाहा छ अहिलेसम्म पनि म अब सहरतिर आएँ भने बाहेक न त घरमा भयो भने आमाहरूले त्यो खड खुवाउने भन्छ क्या। सबै जडीबुटी घोटेर महिनाको एक दुईचोटि खुवाउनु भयो भने सबै शरीरमा हामीले कुनै औषधि त्यति गर्नु परेको थिएन, त्यो खड खुवाउने भन्छ क्या।
यहाँको अनुभवमा कर्णाली अञ्चल कतिको उर्वर भूमि रहेछ?
उर्वर भूमि छ भन्ने त तपाईँले जडीबुटी देखेर थाहा पाउनुभयो। हामीसँग 150-200 भन्दा धेरै किसिमको जडीबुटी र अर्ग्यानिक प्रोडक्ट छ भने, खानेकुराहरू छ भने अब कतिको उर्वर भूमि हो भन्ने त छर्लङ्ग यो यहाँ भएको चिजले देखाउँछ तपाईँलाई है। तपाईँलाई म के भन्छु भन्दा सरकारले अलिक कृषिमा कर्णालीले धेरै लगानी नगरेर हो है, र जडीबुटीतिर लगानी गरिदियो भने र यो खानेकुरा त कृषिमा लगानी गरिदियो भने हो, त्यहाँ भोकमरी छ भन्छन् नि, त्यो भोकमरी काम नगर्ने मान्छेको लागि भोकमरी हो। किन खै त अहिलेसम्म राउटेलाई भोकमरी भएको छैन, तिनले न कहिले खेती गर्छन् न पाती गर्छन्, खै जङ्गलै बसेर खाइरहेछन्। त्यो अल्छी मान्छेहरूको लागि भोकमरी हो जस्तो लाग्छ कि मलाई। काम गर्ने मान्छेको लागि तपाईँलाई भोकमरी हुँदैन। कर्णाली अञ्चलमा जति भोकमरी भएको छ त्यो अलिक केही मात्रामा त कमजोरी हो, पक्कै पनि हो, तर धेरै भोकमरी भनेको मान्छे अल्छी भएर पनि हो क्या।
वर्षमा कतिपटक जानुहुन्छ आफ्नो जन्मभूमि?
म बाह्रै मास जन्मभूमिमै हिँड्छु, 2 महिना अब उतै नै हिँड्छु म।
गइरहनुहुन्छ।
यता कहिलेकाहीँ यो सामान पठाइदिने काम गर्छु र म प्रायः जन्मभूमि नै 80% त्यहीँ 60देखि 80% जन्मभूमि हुन्छु, 20-30% यता आइरहनुपर्छ, यताउति गइरहन्छ। 1-2 महिना जाडोमा आउने हो यता
अब समग्रमा यो जुन कन्सेप्टमा यहाँहरूले काम गरिरहनु भएको छ, नेपाली जनतालाई कर्णाली अञ्चलका चाहिँ विभिन्न प्राकृतिक रूपमा उत्पादन हुने बहुमूल्य जडीबुटी लगायत विभिन्न अन्य वस्तुहरू चाहिँ जुन रूपमा चाहिँ चखाउनुपर्छ भनेर काठमाडौँको यो ठमेलमा आएर यो व्यापार गरिरहनु भएको छ, के छ यसको सम्भावना कस्तो पाउनु भएको छ हजुरहरूले?
त हुने, यो उहाँबाटै जाओस्।
यसको भोलिको सम्भावना के छ? आजसम्म यहाँले चाहिँ यो पसल सञ्चालन गरिरहँदाखेरि होइन कतिको चाहिँ डिमान्डहरू आइराखेको छ बजारबाट, कमाइको हिसाबले कुरा गर्दाखेरि कतिको सन्तोषजनक महसुस गर्नुभएको छ आफूलाई?
मैले एकदम सम्भावना देखेको छु। अहिले मान्छेहरू बाहिरी कुराहरू प्रयोग गर्दा गर्दा अलिकति वाक्क दिक्क भएको छन् र धेरै मान्छेहरूले खोज्छन् कमसेकम अर्ग्यानिक चिज खाम है। मान्छेले राम्रो खोजिरहेको हुन्छ, किन भन्दा जब यहाँ कस्टमरहरू आउँछ नि, मलाई यहाँसँग चाहिने ए ग्रेडको प्लस नै चाहियो, राम्रै चाहियो भन्छन् क्या। किन मान्छेको सन्तुष्टि हुन्छ नि, ए ग्रेड नै छ क्या। सामान बीको पनि त्यही हो, सबै त्यही हो सामान, तर मलाई ए ग्रेडको ठुलो नै चाहियो भन्छन् क्या। मान्छेहरूलाई एकदम चाहिएको छ, तर मान्छेहरू यो सामानप्रति विश्वास छैन, यो हो कि होइन भन्ने सोच छ क्या मान्छेमा। त्यो सोचलाई हामी के भन्छौँ भन्दाखेरि पूर्ण निराकरण गर्न गइरहेछौँ हामीहरू। बरु एक दुई पैसा धेरै जाला, तर हामी स्वच्छ सफा र अर्ग्यानिक कुराहरू हामी चखाउँछौँ, तपाईँलाई दिन्छौँ, हामीले खुवाउँछौँ भन्ने हाम्रो प्रतिबद्धता छ।
आम्दानी कतिको लिन सकिन्छ सर यहाँहरूको जसरी काम गर्न सके भने अन्य व्यवसायहरू अथवा चाहिँ
अब हामी अहिले सुरुवाती चरणमा छौँ सर, अहिलेसम्म राम्रो भइरहेछ। अब विशेष रूपमा अध्ययन गर्न योभन्दा अलिक टाइम लाग्ला। योभन्दा पहिला मैले सुनेअनुसार त्यति राम्रो गर्न सकेका छैनन्। किन सकेनन्? व्यापारिक टेक्निक भएन क्या। एउटा विदेशीले टिभीमा प्रचार हाल्न सक्छ, ठुल्ठुला मिडियाहरूमा प्रचार हाल्न सक्छ, रेडियो कब्जा गर्न सक्छ, टिभी कब्जा गर्न सक्छ, ठुला ठुला पत्रिकाहरू पैसा दिएर कब्जा गर्न सक्छ। त्यति कर्णालीबाट आएको मान्छेले त्यो आफ्नो बसमा पार्न सक्दैनन् क्या। एकदम मुख्य समस्या हामीसँग प्रचार प्रसारको एकदम कमी छ। त्यो प्रचार प्रसारले गर्दा हाम्रो अलिक पछाडि परेका हौँ कि भन्ने महसुस भयो। त्यो भएर अब त्यो मात्र होइन है, हामी डिजिटल युगमा छिर्नुपर्छ भनेर मैले हरेक किसिमको अहिले वेबसाइट भने तपाईँलाई herb sales centre herbsellcenter.com, त्यहाँबाट तपाईँले सपिङ गर्न सक्नुहुन्छ। Herb sales centre Facebook page छ। र अघि अर्को कुरा नि भने 98 63 99 58 70 वाट्सएप, इमो, भाइबर, विच्याटमा एभाइलेबल छ। अब हामी डिजिटल रूपमा अगाडि बढ्नुपर्छ है। अब तपाईँको एउटा कान्तिपुरले एड गर्न 1 लाख रुपियाँ लाग्छ, त्यो त हामीले अब त्यो 1 लाख रुपियाँ त्यहाँ खर्च हामीले प्रोडक्ट ल्याएर हामी अरू कुरा गरौँ भन्ने सोच हुन्छ नि त। हामीसँग त्यति धेरै बजेट, हाम्रो क्यापिटल बजेट पुग्दैन। त्यो भएर हामी यो माध्यमबाट हामीले अगाडि बढिरहेछौँ।
प्रचार प्रसार गर्न सक्यो भने सम्भावना राम्रो छ भन्नुहुन्छ।
सम्भावना एकदम धेरै राम्रो।
अब तपाईँहरू श्रीमान श्रीमती मिलेर अहिले यो व्यवसाय गरिरहनु भएको छ, एउटा परिवार सञ्चालन गर्नका निमित्त तपाईँहरूले अपनाउनु भएको यो चाहिँ कन्सेप्ट कतिको उपयुक्त रहेछ, कतिको सहज रहेछ?
मैले सोचिरहेको छु कि सायद अब लाइफ टाइम यो गरिन्छ होला,
लाइफ टाइमै यही गर्ने विचार छ।
लाइफ टाइमै गरिन्छ होला। किन भन्दा आफ्नो प्रोडक्ट हो, 2 रुपियाँ आउला त्यो मेरै घरमा आउँछ, कुनै विदेशमा जाँदैन, चाहे 1 लाखै आउला त्यो मेरै घरमा आउने हो। विदेशी हो। योभन्दा पहिला हाम्रो बुवा आमाले, जुम्लाको बुवा आमाहरूले इन्डियाबाट सामान ल्याउने, ब्ल्याङ्केट ल्याउने, बेच्ने गरे। त्यो पैसा 10% मात्रै नेपालीमा आयो, तपाईँ 80% जाने भनेको विदेशमा हो। अब 100मा 100% नै नेपालीमा आउँदैछ क्या। मैले मेरो माथि चामल ल्याएर बेचेँ भने त्यो सबै मलाई 10% आउला, तर मेरो ठाउँलाई 80% जान्छ। किन भन्दा मैले किन्ने त नेपालबाटै हो नि, मैले इन्डिया र चाइनाबाट होइन नि। त्यो भएर यसको सम्भावना एकदम धेरै छ। मान्छेहरूले यो रासायनिक प्रतिक्रिया, रासायनिक पदार्थतिर वाक्क दिक्क भएर, जङ्क फुडतिर वाक्क दिक्क भएर अहिले अर्ग्यानिक प्रडक्ट छिर्दैछन्। यो मान्छे जसरी ढुङ्गेबाट वैज्ञानिकमा छिर्यो, फेरि ढुङ्गेको सुरुवात हुन्छ भन्छ नि। जसरी अहिले पहिला अर्ग्यानिक चिज खाएर धेरै मोडर्नाइजेसन, आधुनिकता प्रवेश गरे, फेरि मान्छेहरू अर्ग्यानिकतिर फर्किरहेछ। एकछिन
यस एउटा परिवार गुजारा गर्नका निमित्त यहाँहरूले गरे जस्तो पेसा व्यवसाय अँगाल्दा पनि हुन्छ।
एकदम राम्रो होइन, अँगाल्दा होइन, योबाट धेरै राम्रो हुन्छ। हामी एकदम उत्साह, अहिलेको व्यापारले त हामी उत्साहित छौँ, अब सकिन्छ है। किन हामीले त भर्खर इस्टाब्लिस भन्दाखेरि पहिला पहिला हामीले गरे पनि, बुवाहरूले बाजेहरूले गरे पनि ठिक्क ठिक्क रूपमा गरे। अब हाम्रो लेभलमा त यो त भर्खर हामी सुरुवाती चरणमा छौँ नि, र सुरुवाती चरणमा पनि हामी एकदम उत्साहित छौँ। हामी एकदम अहिलेसम्मको मेरो रेकर्डमा हामी एकदम जस मजाले यो ठमेल जस्तो ठाउँमा अब भर्खर सुरुवाती चरणमा हामीलाई राम्रै भइरहेछ।
आम्दानी के कति छ सर? मासिक वार्षिक कति जति कमाइ हुन्छ होला भन्ने अनुमान गर्नुहुन्छ?
अब ठ्याक्कै यकिन गर्न त सकिँदैन सर है। अब कुनै वर्ष लाखौँ घाटा पनि आउँछ, कुनै वर्ष लाखौँ फाइदा पनि हुन्छ, त्यो भन्न सकिँदैन। झ्याप्पै यसको मूल्य बढ्छ, कहिले नाफा पनि भइदिन्छ, कहिले अब घट्छ, घाटा पनि भइदिन्छ। तर जे होस् यो भाडा तिर्न र आफ्नो जीविका पार्जन गर्नलाई एकदम राम्रो चाहिँ हामीलाई भइरहेछ। हामी अगाडि बढ्छौँ भन्ने हामी ढुक्क छौँ।
हुन्छ, यहाँहरूले चाहिँ यो आफ्नो हब सेन्टर प्राइभेट लिमिटेडको बारेमा र विशेष गरेर कर्णालीमा उत्पादन भएका जडीबुटी लगायत अन्य त्यहाँका चाहिँ वस्तुहरूको विषयमा जानकारी दिनुभयो। तपाईँहरूलाई दुवैजनालाई धेरै धेरै धन्यवाद।
तपाईँलाई एकदम धन्यवाद, जस्तो हामीलाई बोल्ने अवसर दिनुभयो, हाम्रो ठाउँको लागि केही प्रमोसन गरिदिनु भयो, त्यसको लागि हामी तपाईँप्रति एकदम आभारी छौँ र भविष्य दिनमा हामीले यस्तै आश गरेका छौँ तपाईँहरूबाट।
हस्, तपाईँलाई पनि धन्यवाद।